भन्न सकिने भए त हामीले त अहिले 1800देखि भनौँ न अहिले 2000को लाइनमा छ, 2000देखि 2500सम्म त हामीले ट्रेड गर्दै राम्रो होला नि होइन सर? त्यसो भए प्रायः त्यो नकटेसम्म ट्रेड गरिरह।
ट्रेड पनि गर्नुहोस्, 30, 40, 30-40% ट्रेड पनि गर्नुहोस्, 50-60 इन भेट्नु भने त्यो पनि लगानी गर्नुहोस्।
भनेको जस्तो हुँदैन, दुई दिन बजार घट भनेको जस्तो हुँदैन, दुई दिन बजार बढ्यो बढ्यो।
त्यही त हुँदैन, स्टक मार्केट भने जस्तो हुँदैन नि त, भनेको जस्तो हुने भए त म नि यस्तो भएर टक्क टक्क लेख्ने भए लेखिदिन्थेँ। हेर्नुहोस् हजुर।
सुभाष सर, हजुरले चाहिँ सुरुवाती दिनमा फन्ड चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो पर्यो, दुःख सुख सुनाउनु।
ए दमकका धनी हुन् नि भट्टराईहरू त, अनि पैसावाला मान्छे होइन दाजु? दमकका भट्टराईहरू त खत्रै हो नि पहिलेदेखि, अलिअलि त पैसा थियो नि दाजु।
थियो, अलिअलि पैसा थियो, डाइरेक्ट भन्दा थियो। मसँग पैसा त थिएन, बुवाले अंश दिएको हो। खासमा आइपिए मात्रै सिकेको मान्छे, कुनै व्यापार विदेश जागिर सागिर नखाएको मान्छे, अनि सेकेन्डरी मार्केटमा खेल्नु पर्यो भनेर ब्याङ्कसँगै लोनमा आएको, नबिल ब्याङ्कले ऋण दिएको भनौँ न मलाई। खास चाहिँ ठुल्यामाले पनि दिनुभएको। अब पहिलोपल्टको फन्ड चाहिँ ठुल्यामाले पनि महँगै ब्याज लिनुभयो, 36% ब्याजमा लिनुभयो, दिनुभयो होइन। पछिको ब्याज त मलाई 15-18%मा दिनुभयो। त्यसपछि मलाई अलिकति सजिलो भयो, अलिअलि पैसा कमाइयो। त्यसपछि अलिअलि भिटाको पनि कारोबार गरियो, अर्काकै जग्गा अर्कै यताउति बेचेर अलिअलि थाहा भई बुझिहाल्नु होला, जग्गा दलालका कममा केही पैसा पनि भेला पारियो। अनि नबिल ब्याङ्कले 20 लाख रुपियाँ चाहिँ ऋण दियो। त्यो पैसाले नै मैले सुरुवात गरेको चाहिँ हो। त्यही कारण सबै पैसा ऋण भनौँ न, मेरो धेरै जस्तो पैसा ऋण भएकोले मलाई टाइट भयो क्या।
अनि सर यो सुरु सुरुमा लोन लिँदाखेरि चाहिँ आफ्नो कस्तो अनुभूतिहरू थिए नि त्यो बेलामा?
अब तपाईँलाई भन्यो यो कहानी भन्यो भने तपाईँले यो कहानी भन्यो भने तपाईँ मान्नुहुन्न, पत्याउनु पनि हुन्न, होइन पनि होला भन्नुहुन्छ।
डरहरू पनि एक हिसाबमा त थियो होला।
अहिले त्यो मैले ऋण लिएको मानिस चाहिँ एनएमबी ब्याङ्कको बिर्तामोडमा ब्रान्च म्यानेजर वा पूर्वाञ्चलको क्लस्टरको हेड, यस्तै डिपोजिटको हेड हुनुहुन्छ प्रमोद शर्मा भन्ने। उहाँलाई मात्रै थाहा छ कहानी होइन, अनि मलाई थाहा छ। अब मैले भन्यो भने त मान्नुहुन्न नि त यो मेरो कहानी। मलाई ब्याङ्कले ऋण पत्याएको होइन, पहिला नबिल ब्याङ्कले पत्याएको होइन, मलाई स्ट्यान्डर्ड चार्टरमा गएको म ऋण। स्ट्यान्डर्ड चार्टरमा जाँदा म झापाली दिमाग खुरापाती भएको मान्छे, 59 सालमा गएको जस्तो लाग्छ मलाई, ठ्याक्क डेट गते थाहा छैन, तर मसँग मोबाइल चाहिँ थिएन, यो मोबाइल नम्बर पनि थिएन। दमकमा जम्मा 100जनाले चाहिँ मोबाइल बोक्थे, साथीको मोबाइलमा बोकेर म ऋण माग्न गएको मान्छे, कोही लाउरे साथीको सिक्री औँठी मागेर गएको मान्छे, कोही ड्राइभरको गाडीमा त्यो ड्राइभरको ट्याक्सीको गाडीमा गएर, त्यो ट्याक्सी भनेको यहाँ चाहिँ ट्याक्सी लेखेको हुँदैन कि फेरि दमकको इटरीको कार गाडीहरूमा प्राइभेट कारै हो, प्राइभेट कारै ट्याक्सी हुन्छ यहाँ चाहिँ। त्यो प्राइभेट ट्याक्सीको चाबी आफूले बोकेर त्यसको म्यानेजरको टेबलमा गफ गरेको कि अर्काको सिक्री अर्काको औँठी लगाएको मान्छे, मलाई लगाउने मान्छे। त्यही कारण म जहिले पनि लिम्बूप्रति कृतज्ञ छु भनेको त्यो लिम्बू साथीले दिएको चिज हो। राई, राजकुमार राई भन्ने साथीको मोबाइल बोकेको, उसले त भन्छ फेरि हेर्नुहोस् अहिले पनि दमकमा छ त्यो मोबाइल नम्बरको मान्छे त यहाँ, उसले उसको मोबाइल बोकेर म चाहिँ स्ट्यान्डर्ड चार्टरमा ऋण खान गएको, त्यो पनि दुबीको ब्रान्चमा, अहिले त्यो ब्रान्च छैन। त्यस बेला प्रमोद शर्मा भन्ने मान्छे म्यानेजर हुनुहुन्थ्यो। अनि मैले कुरा गर्दै गएँ, के गर्नुहुन्छ भन्दा मलाई यस्तो यस्तो चाहिएको छ, यहाँ मार्केट पनि बनाउँछु अनि यस्तो यस्तो गर्छु, अनि आम्दानी भने म अलिअलि जग्गा दलाल गरेर कमाएको छु पैसा भनेको छु। फोन पनि आउँछ मलाई फेरि, मेरो फोनमा किन आउँछ फोन, म त्यति सेटिङमा गएको छु कि उनीहरूको नम्बरबाट, यहाँको ल्यान्डलाइन नम्बरबाट मलाई फोन गर्छन् कि म्यानेजरकोमा छिरेपछि म सङ्केत गर्छु नि त, अनि फोन गर्छन्। फोन गरेपछि यहाँको भिटा यस्तो यति भिटामा यतिमा जान्छ यस्तो भन्छु, र त्यो चाबी हातमा खेलाउँछु पनि कि ट्याक्सी चाहिँ अर्कैको थियो, गाडी चाहिँ अर्कैको थियो, प्राइभेट गाडी। त्यो गाडीको ड्राइभरलाई पहिल्यै सिकाएको थिएँ, हेर्नुहोस् सर म ससुरालीको वा कसैको नजिक जानु छ गाडी एकछिन दिनु न भन्दा म त्यसको अगाडि ड्राइभर गोजीबाट फिलेर टक्क चाबी फ्यालिदिन्छु। हेर्नुहोस् यी सबै कुरा चाहिँ सुन्नु न सर, अब अझै बोल्न दिनु न, अनि पो सुन्नु मजा आउँछ त।
भनेपछि देखावटी।
बजारमा साथीहरूलाई यसरी पनि झुक्याउनु भएको छैन नि सर, यसरी नै अरूलाई झुकाए जस्तै।
यो झुकाएको ठगेको छैन भने मतलब मैले धितो प्राइम लोकेसनको दिएको छु, जग्गाको दलाल गर्छु, ब्याज म ब्याङ्कको अब पछि सेयरमा कमाएर ब्याज तिर्छु भन्दा ब्याङ्क नमान्ने रहेछ, अनि अलिअलि कागज चाहिँ लुकी छिपीको बनाएको छु भनेको आम्दानीको भाँडाहरू चाहिँ यसो यसो बनाएको चाहिँ छु। अनि प्रमोद सरले पत्ता लगाउनु भयो, मलाई एउटा फर्म दिनुभयो र ढाँटेको कुरा काटी मिल्दैन भनेको त्यो कुरा हो। मलाई फर्म दिनुभयो प्रमोद शर्मा सरले, मैले सबै कुरा भर्दै गरेँ, तर मैले चाहिँ आफ्नो मोबाइल नम्बर ठाउँमा मोबाइल नम्बर लेख्न सकिनँ, साथीको मोबाइल भएकोले मैले लेख्न चाहिँ सकिनँ। त्यसपछि नेपाल त्यहाँ जनयुद्धको क्रम थियो, छिट्टै आउनुपर्ने नै थियो, अनि आइयो ट्याक्सी। खास मैले दमकबाट लगेकै होइन, पैसा नभएको हुनाले इटरीबाट लगेको ट्याक्सी सेममा जान्थ्यो है, इटरीबाट दुबी, त्यहाँबाट बसमा आइयो।
बसमा आउँदा मोबाइल पनि लेखिएन, अब थाहा पनि भएन, सर र घर आइयो। घर आएपछि जुत्ता खोल्दा खोल्दै तैँ बुवाले भन्नुभयो विराटनगर गएको थिइस् भन्नुभयो, खास चाहिँ दुबी हो, उहाँ विराटनगर पनि हेर्ने हुनाले विराटनगर भन्नुभयो होला सायद। अँ गएको थिएँ भनेर, किन अनि गएको थिएँ भने अँ के भन्नु भनेको ब्याङ्कले फोन गरेको थियो भन्नुभयो है। ल्यान्डलाइन नम्बर त लेख्दै थिएँ नि त मैले फर्ममा, ल्यान्डलाइन नम्बर घरको बुवाले उठाउनु भएछ। अनि सोधेछ प्रमोद शर्मा सरले कि को तपाईँको भन्दा मेरो साइलो छोरो के गर्छ, एउटा मार्केट जग्गा लगेको छ, अंश दिएको छु, व्यापार गर्छु, सेयर भर्छु भन्छ, सेयर गर्छु भन्छ, अनि एउटा मार्केट पनि बनाउँछु भन्छ, गरी खान्छ होला भन्नुभयो अरे। सबै राम्रै भनिदिनु भयो बुवाले। अनि उहाँले यहाँ मोबाइल नम्बर लेख्न छुटाउनु भएछ यो फर्ममा, मोबाइल नम्बर भनिदिनु न भनेको छन् बुवाले। मेरो छोराको मोबाइल त छैन भन्नुभयो अरे। होइन बोकेर आउनुभएको थियो, बोल्नु हुँदै थियो भने कोहीसँग मागेर गयो होला भनिदिनु भएछ। अनि घर आउँदा थाहा पाएपछि होइन, यो कुरा रियल कहानी हो, अब तपाईँलाई बनाइ पर्ने जस्तो लाग्छ। त्यसपछि मैले मोबाइल नम्बर चाहिँ लिएँ नि, फेरि मोबाइल लिएँ, किनेँ, नम्बर लिएर फेरि गएँ म फेस गर्न। उहाँले नै हो मलाई भन्नुभएको, त्यस्तो मिठो गाली गर्नुभएको, जीवनमा कसैले पनि मलाई सकारात्मक गाली गरेकै छैन। सर एनी how मलाई 20-25 लाख रुपियाँ ऋण त चाहिएकै छ भने मैले के गर्दा दिनुहुन्छ? वाणिज्य ब्याङ्क पनि गएको थिएँ, 1 लाख रुपियाँ घुस माग्नुभयो, म लाख रुपियाँ घुस दिन पहिल्यै सकिनँ 20 लाख रुपियाँमा, त्यस कारण म राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ गइनँ। अहिले चाहिँ फेरि गएको छु, मलाई घुस बिना काम गरिदिनु भयो सस्तो ब्याजमा, र अहिले त गएको छु, त्यस बेला गइनँ होइन। त्यसपछि उहाँले के शर्तमा चाहिँ मलाई ऋण दिनुहुन्छ भन्दा एउटै शर्त भन्नुभयो, 25 लाख रुपियाँ चाहिन्छ भने 30 लाख रुपियाँ एफडी गरेर जानुहोस्, मुद्दती खातामा पैसा राख्नुहोस्, कि त 20 लाख चाहिन्छ भने 25 लाख रुपियाँ खाता गर्नुहोस् भन्नुभयो, ट्याक्क भन्नुभयो। मैले उहाँसँग रिसाइन पनि, गाली पनि, मलाई यस्तो मिठो गाली लाग्यो। त्यसपछि म चाहिँ नबिल ब्याङ्क गएँ। नबिल ब्याङ्कमा चाहिँ मैले मोबाइल पनि किनेको थिएँ। मोबाइल नबिल ब्याङ्कमा फेरि मैले फट्टै टाइपले इमोसनल ब्ल्याकमेल भन्ने हुन्छ नि, सिधा सोझो मान्छे ब्याङ्क विभिन्न तरिकाले टेक्निक अपनाएर त्यहाँ चाहिँ कागजपत्र बनाउन अलिकति मेरो इन्कम पुगेन, कागजपत्र बनाउन समेत ब्याङ्कले सहयोग गर्यो। नबिल ब्याङ्कको म जहिले ऋणी छु, गुणी छु भने नि त, नबिल ब्याङ्कको IT भनेको इन्दिरा थापा भन्ने दिदी अहिले माछापुच्छ्रे ब्याङ्कमा हुनुहुँदो रहेछ, उहाँले मलाई ऋण दिनलाई मान्नुभयो, घर हेर्न आउनुभयो, मार्केट बनाउँछु भन्नुभयो, यसको भाँडा लाग्छ कि लाग्दैन भन्ने बुझ्नुभयो, भाँडा नलागे पनि फ्युचरमा भाँडा लाग्छ सिद्धिपछि भनेर अहिले नै कसैसँग एग्रिमेन्ट गराउनु न भन्नुभयो र एग्रिमेन्ट पनि गराएँ कागजमा मात्रै, भाँडा 5,000 आउँथ्यो होला, 8,000को कागज, अनि मात्रै ब्याङ्कले ऋण पत्याएर त्यहाँबाट मैले चाहिँ सुरुवात गरेको हुँ। यति कुरा राखेँ। त्यसै कारण त्यो ठगेको होइन क्या, यो चाहिँ ढाँटेको मात्रै हो। ढाँट्नु र ठग्नुमा फरक हो होइन। ढाँट्नु र ठग्नु भनेको चाहिँ तपाईँ हो मङ्गलदीप मार्केट, अहिलेको मङ्गलदीप मार्केट, तपाईँसँग पैसा लिएर कमाएर म तपाईँलाई कन्फर्म दिन्छु भनेको चाहिँ ल तपाईँको पैसै दिन भने चाहिँ ठगेको।
लोन लिइसके पछाडिको चाहिँ हो मङ्गलदीप मार्केट सर?
हेर्नुहोस्, ढाँटेको भनेको मतलब केही कुरा सोध्नुभयो पर्सनल कुरा, मैले भनिनँ, अँ थाहा भएन भने जस्तो गर्यो, त्यो चाहिँ ढाँटेको मात्रै होइन। मैले उहाँलाई इन्कम सोर्स 5,000 थियो भने मैले 8,000को जो बनाएको, न त ब्याङ्कले पत्याउनै नपत्याउँदो रहेछ। हेर्नुहोस्, अहिले त पत्याउँछ ब्याङ्कले। हेर्नुहोस्, पहिला घुस मागेको वाणिज्य ब्याङ्कले, हेर्नुहोस् राष्ट्रिय वाणिज्य ब्याङ्कले अहिले घुस बिना काम गरिदिनु भयो। माथिको हेड अफिसले सोध्नुभयो तपाईँहरू घुस बिना पनि काम गर्नुहुँदो रहेछ भनेको, मागेर त्यहाँ तल भने, मागेनन् दिदी भने मैले माथिको राज्य लक्ष्मी यस्तै दिदी हुँदो रहेछ, एकपल्ट भेट भएको थियो, घुस बिना तपाईँले घुस माग्नुभयो आजभन्दा यति बेला, त्यो मान्छेको नाम पनि भन्ने, घुस माग्ने मान्छे रिटायर हुनुभयो उहाँ, फरक पार्ट होइन, कसले घुस मागेको थियो नाम पनि भन्ने, मैले यो मान्छे घुस मागेको थियो र म तपाईँको ब्याङ्क 2059 सालमा जाँदाखेरि ऋण खान आइनँ, तर आज चाहिँ ऋण खान आएँ भने 2076 सालमा ऋण खान चाहिँ म फेरि राष्ट्रिय वाणिज्य ब्याङ्क गएँ। अर्को ब्याङ्कबाट सस्तो ब्याङ्कको ऋण दिने हुनाले म वाणिज्य ब्याङ्क गएको, अरू कुनै पनि मेरो उद्देश्य होइन होइन। नबिल ब्याङ्कमा चाहिँ मेरो वाइफ जागिरै भएको हुनाले मैले ऋण नबिल ब्याङ्कबाट खान मिलेन होइन। नबिल ब्याङ्कलाई मैले पनि सपोर्ट गरेँ, उसले पनि मलाई सपोर्ट के गर्यो, नबिल ब्याङ्क मङ्गलदीप मार्केटमा आइदियो 2064 सालमा। हेर्नुहोस्, आउने साथ मैले अलिकति पैसा कागजपत्र बनाउन जानिहालेँ, अनि भाइहरूको धितो लिएर चाहिँ अलिकति पैसा बढी चाहिँ मागेँ मैले होइन। भनेको धितो अरूको धितो चाहिँ फेरि धितोमा कम्प्रोमाइज छैन, इन्कम सोर्समा चाहिँ अलिक कम्प्रोमाइज गरेँ भने गरिदियो भनौँ न ब्याङ्कले। त्यसपछि 2 करोड रुपियाँ ऋण लिएर चाहिँ बजार छिरेको फेरि पनि। ओके, भनेको म ऋणबाटै कमाएको मान्छे चाहिँ, मसँग ऋणबाटै कमाएको मान्छे हुँ। त्यसकारण म जस्तो जोखिम मोलेर तपाईँहरू आउनु हुँदैन, तपाईँहरूको जोखिम डेन्जर हुनसक्छ। मैले त्यो ऋणमा डुब्दाखेरि
सुभाष सर, त्यो बेलामा कति इन्ट्रेस्ट रेट थियो?
ब्याङ्कको इन्ट्रेस्ट रेट मलाई नबिल ब्याङ्कले सबैभन्दा हाई राखेको, मलाई दिन चाहिँ 8%बाट सुरु गरेको, हाई 14% पुग्यो।
मेबी त्यो चाहिँ 2069-70 सालमा 14% पुग्यो, पुग्न चाहिँ ब्याङ्क पछि घटेर फेरि 12मा आयो। त्यसपछि म सिटिजन ब्याङ्क गएँ 11मा। त्यसपछि मलाई अब पत्याउनु हुन्न होला तपाईँ, म 6.5% ब्याजमा स्वाप गरेर वाणिज्य ब्याङ्क गएको। अस्ति कोभिडको बेला ब्याज साह्रै सस्तो बनायो नि, 6.5% ब्याजमा गएको, 6.5% मात्रै ब्याजमा हेर्नुहोस्। तर हाउसिङ लोन है होइन, त्यसको बेस रेटै 5.5तिर थियो भने मलाई प्रिमियम 1% मात्रै थप्ने, स्वापमा 1% मात्रै थप्ने शर्तमा ब्याङ्कसँग अहिले यस्तो तरलता फालाफाल मेरो 3 वर्षको डाटा हाल्दा कहिले पनि पेनाल्टी नतिरेको मान्छे भनेपछि दिने भइहाल्यो, वाणिज्य ब्याङ्कले दिएको। अहिले पनि म उहाँसँग 3.5 वर्षदेखि कारबारीमा अझै छु जस्तो लाग्छ। 3.5 वर्ष भयो कि भन्छु म होइन, अझै 4 वर्षै भयो कि अब होइन, 3.5 वर्ष चाहिँ भयो। मैले एक दिन पनि ब्याजमा पेनाल्टी मिसहरू चाहिँ भएको छैन। अब ऋण फेरि थप्न जानु छ। त्यो नीतिले टाइट भयो नि त अहिले मलाई, मेरो धितोको नीतिले। कुरो यति। धन्यवाद साथीहरू है।